ह्यान्डसम गायक उज्जवल थेबे ए के सरी।
दर्शक नमस्ते सेवाहरू। विशेष चाहिँ हामी आज फेमस अनलाइन टिभीबाट यहाँ हामी एकदम चर्चित गायक हुनुहुन्छ हाम्रो कुशल खलाङ र हाम्रो यहाँ राज लाबुङ। विशेष यहाँहरू पूर्वमा आउनु भएको छ, यहाँहरूले केही दर्शकको माझमा केही कुराहरू सोध्न गइरहेको छौँ होइन। अहिले सबैभन्दा ठुलो होइन यो चासोक तङनामको प्रोग्राममा तपाईँहरू घुमिराख्नु भएको छ, कस्तो खालको अनुभव तपाईँहरूले राख्नुभएको छ, दर्शकको लागि केही भनिदिनुहोस् न।
सर्वप्रथम त हाम्रो फेमस अनलाइन टिभीलाई एकदमै धेरै धेरै शुभकामना होइन। राम्रो एउटा राम्रो राम्रो न्युजहरू, राम्रो राम्रो कुराहरू चाहिँ अब यसरी जनमानसमा ल्याउनु भएको छ। प्रतिभाहरूलाई खोजी गर्दै र संस्कार संस्कृतिको कुराहरूलाई ल्याउँदै यसरी अघि बढ्नु भएको छ, खुसी लागिरहेछ। बधाई अनि शुभकामना दिन चाहन्छु। र चासोक तङनामको विषयमा भन्नुपर्दा यो हाम्रो लिम्बू जातिहरूको होइन एकदमै विशेष चाड र विशेष पर्व हो। र यो चासोक तङनामको अवसरमा चाहिँ अहिले हाम्रो लिम्बू जातिहरूमा चाहिँ एउटा एक किसिमको हाम्रो पर्वलाई माया गर्नुपर्छ, संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने जुन जनचेतनाको जुन एउटा स्तर उकासिएको देख्दा होइन, सबैमा चेतनाको जुन त्यो स्तर बढेको देख्दा एकदम खुसी लागेर आयो। चासोक तङनामको सिलसिलामै अब पूर्व सिक्किम, गान्तोक लगायत झापाको बुधबारे लगायत धेरै ठाउँहरूमा कार्यक्रमहरू गरियो, अझै पनि चलिरहेको छ होइन। र यति व्यापक रूपमा अहिले यो चासोक तङनाम चाहिँ अब भव्य रूपमा हाम्रो समुदायले जुन मनाउने एउटा जुन एउटा वातावरण बनेको छ र सबैजना जागरुक भएर चाहिँ चासोक तङनामलाई भव्य रूपमा चाहिँ मनाएको देख्दा साँच्चै नै के भन्ने होइन, त्यो खुसी यति धेरै खुसी लागिरहेछ कि अब पहिलो कुरो त मलाई आफैमा पनि अब लिम्बू जाति र लिम्बू भएर जन्मेकोमा गर्व लाग्छ। त्यही माथि यस्तो पर्वहरूको उल्लास देख्दा, पर्वहरूले चाहिँ संरक्षण भएको देख्दा साँच्चै नै खुसी लाग्छ होइन। र यो चाहिँ कस्तो भने यो उल्लास चाहिँ निरन्तर रहोस्, भोलि गएर हाम्रो सन्ततिहरूमा पनि अझ धेरै परिष्कृत परिमार्जित हुँदै गएर चाहिँ भोलि गएर अझ धेरै नै होइन यसको चाहिँ संरक्षण सम्वर्धन र प्रस्फुटित हुँदै अझ यसले चाहिँ व्यापक रूप लिन सकोस् भन्ने चाहिँ मेरो एउटा चाहना छ।
राम्रो।
र मेरो आफ्नो तर्फबाट पनि सक्दो यसमा चाहिँ लाग्नेछु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि पनि यस फेमस अनलाइन टिभी मार्फत सम्पूर्ण लिम्बू तथा गैर लिम्बू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चासोक तङनामको धेरै धेरै शुभकामना। सेवारो नगेन।
यहाँ राज लाबुङ हुनुहुन्छ, राज लाबुङ चाहिँ के छ अहिलेको प्रोग्राममा कतिको बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ?
खासै अब त्यस्तो व्यस्त त भन्नु मिल्दैन, तैपनि लाइक अब प्रोग्रामहरू आफ्नो ठाउँमा अब हिँडिरहेछ होइन। र विशेष गरेर म केटिएमबाट जस पूर्व हामी प्रोग्रामकै सिलसिलामा त्यही चासोक तङनाम विशेष गरेर हाम्रो किराँती अथवा लिम्बू जातिहरूको महान चाडपर्व होइन, उँभौली उँधौली यस चासोक तङनाम कार्यक्रममा हामी आएको थियौँ। र त्यसै सन्दर्भमा हाम्रो एउटा सम्पूर्ण अहिले अल न्युज राम्रो एउटा फेमस टिभी मार्फत सम्पूर्ण जति पनि मेरो यो आवाजलाई, मेरो एउटा सम्पूर्ण कला प्रतिभालाई हेरेर बस्ने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र विशेष गरेर साथमा अब यस्तो लाग्छ मलाई, अब जहाँसम्म हाम्रो एउटा लिम्बूको अस्तित्व, हाम्रो पहिचानको लागि पनि हामी एउटा सेवा यो कार्यक्रमले एउटा त्यो पुर्याएको छ। त्यसै सन्दर्भमा हामी पूर्व गइरहेको थियौँ र खुसी पनि लागिरहेको छ होइन। अब लगायत हाम्रो एक दुईवटा प्रोग्रामहरू सकाएर हाम्रो फेरि फर्किने हाम्रो एउटा योजना रहेको छ।
जानकारीको लागि र सल्लाह सुझावको लागि फेमस अनलाइन टिभीबाट धन्यवाद छ है।
हजुर, Thank you so much. यहाँ हजुर,
लास्टमा भ्युवर्सहरूलाई के भन्नुहुन्छ जति स्वदेश विदेश हेरिरहनु हुने दर्शक महानुभावहरूलाई?
विशेष गरेर त फेमस अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण आम दर्शक श्रोताप्रति म गायक राज लिम्बू त्यही राज लामाको तर्फबाट यो कुरा सम्पूर्णले मेरो गीत सङ्गीतहरू र नेपाली म्युजिक इन्डस्ट्री जति पनि छन् त्यो गीत सङ्गीतहरू सबैले सुनिदिनुहोस्, सबैजना हेरिदिनुहोस् भन्न चाहन्छु। र आउने भावी सन्ततिले सम्पूर्णले आफ्नो एउटा राम्रोले भन्दा पनि राम्रोले हेर्न सिकौँ होइन, त्यो कुरालाई हामी फोकस गरौँ भन्न चाहन्छु सम्पूर्णलाई। र यहाँहरूकोमा सम्पूर्ण मेरो बारेमा केही कुराहरू जानकारी गर्न चाहन्छु र जानकारी लिन चाहनुहुन्छ भने राज लामा सर्च गरेर युट्युबमा आएको भने तपाईँले सम्पूर्ण मेरो बारेहरू मेरो लगन गरेर हेर्न सक्नुहुनेछ भन्न चाहन्छु सम्पूर्णलाई। ल जति पनि मैले राज लिम्बूले चिन्नुहुने सम्पूर्ण स्वदेश विदेश सरेर बस्ने सम्पूर्ण आम बुबा आमा दाजु बहिनी लगायत सम्पूर्ण आम शुभेच्छुक दर्शक श्रोताप्रति म गायक राज लिम्बूको तर्फबाट जय गीत जय सङ्गीत भन्न चाहन्छु। नमस्ते, सेवा।
धन्यवाद छ तपाईँको सल्लाह सुझावको लागि।
Thank you so much. Thank you, thank you, thank you, thank you so much.
हुनुहुन्थ्यो हामीसँग कुशल थलाङ, वरिष्ठ ख्यातिप्राप्त गायक हुनुहुन्थ्यो र राज लामिछाने साथमा हुनुहुन्थ्यो भने अहिले चाहिँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ। यहाँहरूले चाहिँ भिडियो देखाइरहेको छ कुशल थलाङ हुनुहुन्छ मङ्केमा लिम्बू। सो हामी मौसम अनुसार पनि जानकारी गर्दै म यो फेमस अनलाइन टिभीबाट लास्ट लास्ट बिदा हुन गइरहेको छु।
कता पो हेरौँ, तिनतिर भयो।